कोरोना भाइरसको संक्रमण फैलन नदिन सरकारले लकडाउनको समय थपेको छ। कसैलाई बाहिर नहिँड्न समेत सरकारले आग्रह गरेको छ। संक्रमण फैलिएर नदिन सतर्कताका लागि सरकारले हर तरहले प्रयास गरिरहेको छ। तर यही समयमा पनि सवारी दुर्घटना भने रोकिएको छैन।
लकडाउनमा पनि दुर्घटनाकै कारण हरेक दिन मानवीय क्षति भइरहेको छ। तर यसरी हुने मानवीय क्षतिमा भने सरकारी ध्यान खासै पुगेको देखिँदैन। यसैको पछिल्लो उदाहरण बनेको छ लकडाउनको 14 दिनमा भएको सवारी दुर्घटना र मानवीय क्षति। सरकारले लकडाउन गरेको दोस्रो चरणसम्मको समयमा नै देशभर सवारी दुर्घटनामा 40 जनाले ज्यान गुमाएका छन्। दैनिक 13,000 सवारी साधन गुड्ने पृथ्वी राजमार्गमा अहिले दिनको मुस्किलले 250 सवारी साधन कुद्छन्। यसैलाई आधार मान्ने हो भने सामान्य अवस्थाको तुलनामा अहिले 2% पनि सवारी साधन चलेका छैनन्। तर लकडाउनको 14 दिनमा देशभर 46वटा दुर्घटनामा 40 जनाले ज्यान गुमाएका छन्। 115 भन्दा बढी गम्भीर घाइते छन्। सामान्य दुर्घटना र घाइतेको कुनै तथ्याङ्क छैन। यो अवधिमा 4वटा एम्बुलेन्स दुर्घटनामा 3 जनाको मृत्यु र 10 जना घाइते भएका छन्। यसले राजमार्गमा बिना सावधानी सवारी कुद्ने गरेको प्रष्ट बनाउँछ।
बाटो खाली छ र अलिक बढी स्पिडमा हिँड्ने, जुन ठाउँमा ट्राफिक प्रहरीहरू वा प्रहरी देखिन्छ त्यो ठाउँमा अलिक स्लो गर्ने र अन्य ठाउँहरूमा बाटो पुरै खाली छ भन्ने हिसाबले ओभर स्पिडका कारण यिनीहरू दुर्घटनामा पर्ने गरेका छन्।
सरकारी तथ्याङ्कले सामान्य अवस्थामा दैनिक 7 वा 8 जना मृत्यु हुने भनेको सडकमा लकडाउनको अवधिमै दैनिक 3 जनाको मृत्यु भएको देखाएको छ। तथ्याङ्कलाई हेर्दा यो सामान्य अवस्थाको तुलनामा निकै बढी हो। लकडाउन गरेको अवधिमा प्रशासनबाट अनुमति लिएका र सरकारी अनुरोधको अवज्ञा गरेर चलाइएका यातायातका साधन चालकको नियन्त्रण बाहिर अत्याधिक गतिमा चलाउँदा 6 जना पैदल यात्रीको पनि मृत्यु भएको छ भने दुर्घटनामा परेको एम्बुलेन्सले बिरामीको सट्टा सामान्य यात्रु बोकेको अवस्थामा दुर्घटना भएको छ।
एम्बुलेन्सहरूबाटै यसरी मानिसहरूको घाइते हुने, बिरामी मृत्यु हुने सम्भावना आउनु यो चाहिँ नराम्रो हो। यसका साथसाथै अरू सवारीका साधनहरू जस्तै मोटरसाइकल, जीप, कारहरू पनि दुर्घटना भएको आइरहेको छ। सयौँ मान्छेहरू घाइते भएको खबरहरू आइरहेका छन्। यसले के देखाउँछ भने हामीले कोभिडको लागि तयारी गरिरहँदाखेरि यसरी दिनदिनै ज्यान गुमाउने सडक दुर्घटनाहरूको बारेमा पनि ध्यान दिन छुटेको छ कि त्यतापट्टिको जिम्मेवार निकायलाई नर्मल अवस्थामा चाहिँ सक्रिय राख्नुपर्ने हो कि।
सीमित सवारी साधन मात्र चलेको लकडाउनका बेलामा भएको सवारी दुर्घटनाको तथ्याङ्कलाई हेर्दा सडक नियमको पालना र नियमन नभएको प्रष्ट भएको छ। खाली सडकमा लापरवाही तरिकाले जथाभावी सवारी चलाउने चालकलाई सडक नियमको पालना गराउने कि? कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।